साथीहरू हामी त यहाँ त्यो ठाउँको नाम के हो? म बिर्सेँ बिर्सेँ के हो यो ठाउँको नाम? के नारायण रे?
शेष नारायण।
हो, शेष नारायण यहाँ छैन त खासरी, त्यो त नारायण थानमा होइन?
यो हो शेष नारायण।
अनि नारायण थानमा के हुन्छ त?
त्यो त नारायण थानै भइहाल्यो नि।
त्यसमा पनि शेष नारायण छ हुन्छ त। म साथीहरू हामी यहाँ टक आशा छ।
ठुल्ठुलो माछा त खाइसक्यो, छैन त।
खै माछाहरू सब खाइसक्यो क्या?
ठुल्ठुलो माछा त खाइसक्यो, कस्तो गरेर
यहाँ भगवान्को माछा खानु हुँदैन भन्छ नि त नि।
भयो।
ल हामी अब यहाँबाट सायद हाम्रो चाहिँ आज काठमाडौँदेखिको ठ्याक्कै वीरगन्जको यात्रा साथीहरू सब ल्याउ रहेछ यहाँ ल्याउनेले। खै त ठुल्ठुलो माछा कहाँ छ त?
को माछा
हँ,
यो ट्राउट माछाहरू सबै।
टर भनेको कस्तो माछा?
ट्राउट माछाको महँगो
यो कति ठुलोसम्म हुन्छ यो माछा?
ए यस्तो हो, 1-1.5 किलो
किलो कतिसम्म हुन्छ?
1600-1700 गरिसक्यो अरे।
ए किन ल्याएर छोडिदिए
बच्चामै छोड्यो होला।
यिनीहरू बाँच्छ यहाँ?
ए
ए तिमीले पालेको जस्तो माछा नि रहेछ त।
कोही फिसहरू पनि भयो। पानी चाहिँ कस्तो सफा है।
पानी कहाँ आउँछ यत्तिकै?
है
कस्तो कञ्चन मान्छे त है। यसो माछा हामी एक पनि बच्छ,
थरथरेमा त्यत्रो ठुलो पर्दैन, सानो सानो चाहिँ पर्छ।
ठुलो हो त।
ठुलो छ, 1.5-2 किलो
के छ तिम्रो त माछा ठुलो छैन होला।
छ हो। त्यत्रो
खै सानो देख्छ मैले, तिम्रो त एक होला यात्रो एक
त्यो सानो ठाउँमा पो ठुलो यहाँ, ठुलो ठाउँमा त
अनि एक रुम भएर ठुल्ठुलो देख्छ, एक रुम भएर के।
सानो ठाउँ हो।
यो भगवान्को माछा त खानु हुँदैन भन्छ त, खान्छ त भने खाँदैन। यता यहाँको माछा खान्छ त दाइ, खानु हुँदैन नि, त्यो पाप लाग्छ त्यो होइन। भगवान्को माछा कहाँ खान्छ?
चाँडो काल खान्छ, चाँडो काल खान्छ।
हजुर।
पाप मात्रै होइन, चाँडो काल पनि आउँछ।
ए ए कत्रो ठुल्ठुलो माछा
ए
त्यो प्यापै स्यापै भएर त्यो सुत्छ, चाँडो मर्ने हुन्छ।
थियो नि पहिला।
यहाँ ठुल्ठुलो माछा थियो त खै त अनि।
मारे छैन, आफै मरेर फाले हो। जिउमा घाउ हुन्छ, पानी मिल्दैन, अनि फेरि मर्छ, असाला हुने हो यहाँ।
ए
उयो ट्राउट माछा हेर्दै थियो।
हो, त्यो ट्रक पनि घाउ भएर म कहीँ नै मरिसक्यो, मैले फालिदिने हो।
ए
त्यही हो नि माछा साथीहरू, माछाहरू
घाउ माछा त्यहाँ घाउ भएको छ, त्यो घाउ भए माछाहरू त्यो बाँच्दैन।
आफै टोकेर माछा घाउ हुने छ है, पानी नहुने र।
होइन, घाउ होइन, त्यो पानी नमिल्ने।
ए यहाँ पनि हेर्नु नि त। ल साथीहरू हेर्नुहोस् माछा, सो माछा त होइन, सबै खाने माछा पालेको छ, अलिक डेन्जर माछा।
यो असलाहरू यो चाहिँ असला, सानो सानो असलाहरू
बाघ भन्दा यहाँ कडा छ हाम्रो उता है, सफा छ माछा नि।
सफा छ पानी चाहिँ,
फिल्टर त पुरै इँटा तल छ, अनि फिल्टर जस्तो पुरै। अनि ल हेर्नुहोस् माछा साथीहरू, यहाँ त तपाईँहरू घुम्नु आउँदा यहाँ छिरेर जानु होला है। शेष नारायण ठ्याक्कै बाटोमै पर्छ, यहाँ बोर्ड छ, तपाईँले हेर्नु सक्नुहुन्छ। व्हाइट माछा रहेछ त, यहाँ तपाईँ आउनु सक्नुहुन्छ है साथीहरू। माछा हेर्ने ल हेर्नुहोस्। मसी पानी कहाँबाट भने पानी त आमामा बल्ल आहा, फिल्टर छ पुरै। अनि सबै फिल्टर छ पुरै त।
क्लियर छ पानी त।
यता पनि छ माछाहरू। दाना त दिनु परिहाल्यो नि। नानी घर हिँड्ने हो? घर हिँड्ने हो? तिमी घर हिँड्ने हो भने?
होइन।
ए तिमी पनि घुम्न आयो बाबु? मामा माछा त त्यहाँ नि घाउ भइसक्यो त,
हेर त्यसलाई
माथि देखाइदिनु थियो पानी,
एउटा माछा झन् त्यहाँ।
ऊ त्यहाँ घाउ भयो
त्यहाँ माथि देखाएको थियो, फोकस भएन नि,
छ छ यहीँ। ए
लेन्सै ब्लर भइरहेको छ लेन्स
ल साथीहरू ल हेर्नु माछाहरू सबै घाउ भइसक्यो त माछालाई त मर्छ होला नि। यो 7-8 दिनमा मर्छ, धेरै बाँच्दैन। घाउ नै घाउ रहेछ माछा। ऊ त्यो मऱ्यो हो क्या? ऊ त्यो सेतो माछा कस्तो तैरिरहेको त।
छैन।
ए यहाँभन्दा त्यो तौर दहमा छ त है ठुल्ठुलो है, खतरा खतरा माछा त्यहाँ त ठुल्ठुलो छ।
यहाँ त ठुलो फिसहरू
ल हेर्नु साथीहरू, ओहो माछा कति कति ल हेर्नुहोस्। अब यहाँबाट हामी चाहिँ माछा हेरि ल साथीहरू, अब माछा त हेऱ्यो, अब चिया खानु पऱ्यो। मुख पनि कस्तो फोहोर हेर, चिया खाएर चाहिँ सिधै अब यहाँबाट डाइरेक्ट अब हाम्रो चिया खान्छु। चिया खाएर अब यहाँ हेटौँडाको क्रस भएपछि त्यहाँ खाना खाएर चाहिँ सिधै त्यहाँबाट चाहिँ वीरगन्ज। ल जाउँ अब। त्यहाँ के बुद्ध बस्यो भने कति वर्ष उता गुफामा त्यहाँदेखि गएर एकछिन हामी गुफामा हो त्यहाँ।
है।
ए यस यहाँ यो त धमिलो छ यहाँ त पानी पुरै घाउ हुँदो रहेछ आफै, अनि आफै घाउ भएर माछा मर्दो रहेछ है। त्यस्तो रहेछ। यहाँ पहिला त धेरै राम्रो बनायो, पहिला पहिलाको त्यस्तो थिएन है। यहाँ पैसा उठाएर राम्रो बनाउँछ होला। पानी चाहिँ एकदम सफा कि फेरि आमा पुरा कञ्चन पानी यार, डेन्जर पानी चाहिँ एकदम लास्टै सफा के पानी चाहिँ। ल अब चिया पाक्यो होला, चिया खाउँ।
क्या
धारा होला त्यहाँ मुसुक धुनु पाउने, यताउति धारा होला। यहाँ चाहिँ कत्रो कत्रो माछा, आमा भुँडी बोकेको छ माछा नि पुट्टो पुट्टो खायो कच्चा हुन्छ होला। ल अब चिया खाउँ अब। यहाँ भवन पनि बनिरहेको थियो है, देख्नु सक्नुभयो होला। ल अब चिया बनाइसक्यो होला त्यो दाइले, चिया खाउँ अब। ब्याग बोके कस्तो गरम लाग्यो मलाई फेरि आज ब्यागले। ल साथीहरू चिया खाउँ, यहाँ हेरेर टेक्नु पऱ्यो। ल दाइ चिया भयो नि दाइ, दिनु मेरो दाइ चिया चिया भइसक्यो, चिया खानु पर्ला साथीहरू।
भयो।
अब एकछिन चिया खान्छौँ अनि यहाँबाट जान्छ। साथीहरू यहाँ आएपछि चाहिँ यो सेल र चिया चाहिँ खानु होला एकदम मिठो छ है। किन यहाँ यो यहीँ दाइले बनाएको सेल हो, काँडा काँडा उम्रे सेल हो।
चिया खाने,
ल
चिया खाने, नखाने, नखाने। चिया देऊ न। भात खाने, भात खाने। चाना देऊ न, चाना।
यता अर्को एउटा सेल दिनु त, यो त खाएको थिएन हामी यार त है मिठो कि।
चाना ल, प्याज हालेर।
हाम्रो घरमा यस्तो बनाउनु सक्दैन सेल, तिम्रो घर बनायो भने त्यो ढुङ्गा बनाएको जस्तो बनाउँछ, एकछिन नरम हुन्छ सेल त भाँचिएर ढुटो हुने एउटा बाँकी हुने।
चाना भनेको अन्त यो त
एउटा सेल दिनु त, मिठो रहेछ सेल। तपाईँले पनि चिया यहाँ सेल पनि पाइन्छ, सबहरू बाह्र तरकारी जे खानु पनि सक्नुहुन्छ है। ल साथीहरू यो चाहिँ कुलिखान जाने बाटो, ल कुलिखान जाने बाटो आयो। माथि त लागेको यो चारतिर पात हेर्नु भित्र चाहिँ तपाईँको पछि नै होला सायद। पछाडि चाहिँ के भइरहेको छ माथि, यहाँ चाहिँ किन जफा बजेट नछुट्या होला यहाँको, के नै हुनसक्छ। अब यहाँ सरकारले गर्ने जस्तो कुरो व्यक्तिले गर्ने होइन। अब सरकारले अब वडामा दिन्छ, वडाले अब व्यक्तिलाई टेन्डर गरेर काम गरेर अब ठेकेदारलाई दिने काम हो। तलदेखि माथि जानु पऱ्यो, कहाँ गर्ने विकासको काम। काठमाडौँ त त्यस्तै छ। जस्तो पनि साथीहरूले बाटो बनाइरहेको छ यहाँ अहिले एकदमै यो ड्यामको बाटो बनिरहेको छ। धुलो आउँछ। यो त घरकै भात जस्तो लाग्यो मलाई त्यति बेला। पाकहरू भयो। म सधैँ खाना खाइरहेको छु, म त मुखले पनि भयो। धुलो टन्ने खाना खाऊ न। चाहिँ अझ पनि आएको बादमा होला जस्तो भइरहेको छ मलाई। त्यत्रो खाने तर्छ मलाई भन्छ, तर्छ ल्याएर अस्ति भात खाएको खाएको त्यत्रो खान्छ नि। चौताले भात कहिले खाँदैन?
चम्चाले खाने हो जहिले,
ए हातले भने
हातले खाने,
यो नङ पालेपछि त कस्तो बानी लाग्यो हात। ए त्यो देवराजले भात खाँदैन तिमीले?
दाइहरूले खाने हो।
देवराज लेख्ने लेख्ने देवराज लेख्ने अब कस्तो बानी। माछा नि कत्रो कत्रो पिस हो बाबा, त्यो एउटा पिस के हो? तरुल खानु कि माछा खानु?
काँडा चाहिँ कता छ
यहीँको माछा हो त होइन?
भन्ने होला, कतातिर होला।
त्यो ठुलो माछा थियो छैन होला मलाई।
पाल्नु त पाल्छ त्यहाँ नि, जाली लगाएर पाल्छ भने
है माछा खानु डर लाग्छ मलाई, ठुलो भएर पनि खाने, सानो सानो भए त मलाई डर लाग्छ, अड्किन्छ डर लाग्छ,
काँडा हुन्छ।
केलाएर खाने दिक्क लाग्छ, क्वाँ भित्र अड्किन्छ अनि गाह्रो हुन्छ। कस्तो खल्लो छ त माछाको झोल त्यहाँ।
नुन पुगेन क्या। कोरियनहरूले कस्तो मजाले खान्छ, चाइनिजहरूले माछा गरम गरम काँडा त मुखले केलाइदिन्छ पुरै।
हामीले कहाँ खेल्नु सक्छ, हामी नेपाली पऱ्यो नि त अनि। तर माछा त इन्डियाको मान्छेले खान्छ है, तामिलले बङ्गालीले खान्छ धेरै माछा, कस्तो खान्छ माछा, सधैँ माछा दिनु त गरिब मान्छे बिहानै माछा बेलुकै माछा च्याट आला टोल माछा भन्छ।
काँडा अड्किनु त्यहाँ
माछा खाने के के अरे माछा सधैँ खान्छ अरे, माछा बिना त के यसरी सधैँ यसरी खाने के, जस्तै साग पकाए माछा फ्राई गरेर राख्छ फ्रिजमा होइन, एकपल्ट माछा हालेर खानै पर्ने। खाना कराइहाल्छु म, के हेर्नै पर्दैन खाना हेरेर म कराइहाल्छु भात दिनु भनेर, म लाज लाग्ने मान्छे हो म। ल साउनी थोरै खाना दिनु त मलाई, यो माछै गएन भात बिना त। सोधा कस्तो अन्तकाले परेछ कति भात खान्छ भने मनको कुरा बुझ्छु फेरि म।
दुईजनाले खाने, एकजनाले खाइदियो।
हो त है। हो त
मैले खाएर भात भोलिमा गएको त नि, भोलि खा।
हम जना तेरे कैसे करा थे अपने फोन पता नहीं किस
तिमीले धेरै धेरै भात खायो नि, तिमीले जस्तो भातै खाँदैनौ, दुई ताल थोरै देखायो तिमीले,
थोरै थोरै मैले त
कालू का फोन करके खा ले हम फोन हो बैंक आदमी से खा ले नाश्ता पानी।
मैले धेरै खानु हो क्या
कालू का बैंक आदमी से खा ले नाश्ता पानी।
फेरि अलिकति जान्छ क्या एक साल।
दाल त्यो चाहिँ आएको बात छैन फेरि त्यति त
हाँ।
खोइ यति थप्छ। मलाई त होटलतिर भात कबाब फर्ममा खाएको जस्तो लाग्छ, भातै होइन कबाब खाएको जस्तो लाग्छ मलाई। थोरै हालिदिनु है, त्यसमा आधा हालिदिनु।
थोरै मात्र
कस्तो भएको छ यार, अन्नले सराप छ, कति खान्छ म धेरै खान्छ। भयो भयो भयो, फर्ममा खाएको जस्तो लाग्ने, भातै होइन है जस्तो लाग्छ, कबाब दिए जस्तो लाग्छ मलाई त। खान्छु म त, जान्छ यो त, यति त खान्छ।
जान्छ।
म भात कहिले फाल्दै फाल्दै बस्छु, सोडा मिसाउँछ जस्तो लाग्छ मलाई यतातिर भातमा, हल्का के ओजनै छैन भात, हाम्रो भात कस्तो ओजन हुन्छ न, होइन त खाएपछि पेटमा अलिकति के धेरै खान्छ भने के चस्स हुन्छ। अब मलाई यो खाएपछि चस्स हुन्छ बल्ल नि। भात त खाने
बाटोमा हिँड्दा पेट घोच्छ फेरि बाइकले गर्दा गर्दा घोच्छ।
कहाँ पेट घोच्छ त्यो चियो खा भने पेट घोच्छ
खाने बित्तिकै हिँड्दा घोच्छ नि।
एकछिन बस्नु कहाँ खाने कहाँ हिँड्छ यो। उफ भात खानु पर्ला, माछा भात यहाँ तर खलोला मुगलिङ भने नि के अरे ठाउँ न,
कुलेखानी ओ कुलेखानी त्यहीँ पानी छैन
ए माछा त खलो रहेछ यार कुलेखानको नि। यो कुलेखानको माछा भनेर त हाम्रो त्यो बाँकी धाराको माछा कति मिठो छ, फेरि यता जिउँदो माछा फ्रेस माछा मिठो। म त अहिले तिमीले माछा यसो हेर्छु चिकन जस्तो लाग्छ, फेरि खान्छु हड्डी आउँछ। त्यही पोखरीबाट माछा ल्याउने हो,
त्यो भन्छ होला त्यही
कहाँ जानु त्यो पोखरीमा?
मारेर त्यहाँ बेच्छ नि,
ए हामी पनि मारेर जानु पाउँछ?
त्यहीँको पाले हुन्छ नि मान्छे,
ए पाल्ने भने
त्यो जाली लगाएर पाल्दो रहेछ।
भात चाहिँ धेरै राख्दैन, म तिन तालमा थपेँ मैले, धेरै राख्दैन, थोरै यति थपेँ थोरै थोरै। ठुलो माछाहरू अहिले सानो माछा त खाने असुविधा लाग्थ्यो। यस्तो किलो खानु चाहिँ डर लाग्छ माछा नि कि डर लागिहाल्ने मलाई।
काँडा गयो फेरि घाँटी।
मान्छेले कस्तो खान्छ यार माछा चाहिँ, यो काँडै होइन यो ठुल्ठुलो काँडा।
त्यो ट्राउट माछा भने किलोको कति पर्छ?
काँडै काँडै हुन्छ।
1600।
1600।
मिठो हुन्छ त, खाइसक्यो तिमीले? कस्तो हुन्छ? तिमी झन् माछा खाने, डराउने माछा त्यसो माछा
काँडै काँडै हुन्छ। श्वेताको होटल ओपनिङ गर्दाखेरि सबैलाई लगाएको थियो, त्यहीँ बनाएको थियो उनीहरूले
सोही त। ए म चिन्छु त्यो केटी।
ककनीमा।
यति माछा ट्राउट माछा जा हजुर मिठो हुन्छ, मैले थाहा छैन माछा
झोलसोल बनाएन, डाइरेक्टै त्यो आगोमा पोलेको के
स्वादै कस्तो मिठो हुन्छ नि।
आगोमा पोलेको जस्तो लाग्यो हो किन उसिनेको पुरै काँडा छ्यार छुट्टी त त्यो के अरे तेलमा फ्राई गरे, काँडा एकतिर मासु एकतिर पुरै छ्यार फिसेर काँडै काँडा काँडै धेरै हुन्छ।
ए अब त्यो खाँदा काँडा मुखमा जाँदैन, काँडा जाँदैन त्यो खाँदा
जान्छ महँगो पर्छ
मिठो त हुन्छ हुँदैन नि।
त्यो पाल्नै 1.5 वर्ष भएपछि बल्ल 1 किलो जति हुन्छ, त्यो पाल्नै धेरै लागेको छ नि, खर्च लाग्थ्यो, महँगो हुन्छ।
के सादा खाना खाने?
त्यो भएर ममा
भाइ सादा खाने
उता उतिर सिन्धुपाल्चोकमा पारेको ट्राउट खेती 6 महिनाको माछा त यत्रो यत्रो हुँदैछ बल्ल। त्यो हाम्रो भर्खर एक्वेरियममा पाल्ने माछा जस्तो हुन्छ 6 महिनामा यत्रो यत्रो, अनि 1.5 वर्ष लाग्छ ठुलो हुनलाई।
ए भन्छ समय लाग्ने, समय लागेर महँगो भयो त्यो ट्राउट माछा भने।
हँ मिठो पनि हुन्छ भने
एउटा ठाउँ माछा ल्याउनु नि त, एउटा ठाउँ माछा। कुन माछा हो? ठुलो हो?
यो छ नि सानो माछा खाने डर लाग्ने माछा ठुलो माछा खाने हो नि, कम काँडा हुन्छ, यो धेरै काँडा हुन्छ। तर काँडा अड्क्यो नि के फरक पर्दैन थाहा छ, चुरा खाएपछि जान्छ
के जान्छ, घोपेर बस्यो भने जाँदै जाँदैन, त्यो छेउतिर परेको पनि जान्छ, घाँटीमा गड्यो भने त निकाल्नु हस्पिटल जानु
जान्छ गरे पनि। चुरा खानु पऱ्यो नि, गम गम धेरै खानु पऱ्यो, अनि पानी खानु पऱ्यो, कल्याक्क चुराले धकाले ढोकाल्याक्क जान्छ, तिम्रो थाहै हुन्छ। ओहो ल पेटमा चस्को हान्यो अहिले चाहिँ
बल्ल।
साथीहरू खाना टन्न खाएँ मैले। ल साथीहरू अब यहाँ पनि भात खाएँ, अब यहाँबाट चाहिँ सिधै अब यहाँबाट अब ननस्टप अब वीरगन्ज गएर रोकिन्छ। अब यहाँबाट चाहिँ भयो भात खाएँ बसेको लगभग बस्यो होला 1 घन्टै बस्यो। माछा त ठिक ठिकै रहेछ, त्यस्तो मिठो चाहिँ लागेन मलाई, ठिक ठिकै छ। ल हेर्नु अब गर्मी भयो कि हाम्रो अब काठमाडौँदेखिको अब ठ्याक्कै वीरगन्ज गएपछि हाम्रो चाहिँ अब आवाज के सुनि खाने होला, आवाज पछि के फरक पर्छ के भयो? ल अब चाहिँ ट्याक्कै लगाएर ल घाम यस्तो लागेको छ यहाँ नाम कमाल छ। ल साथीहरू बजारमै आएको छु अहिले चाहिँ। दादालाई गरिब घर बजार पुरा बजार हो एकदम। यहाँ चाहिँ लुगा सुगा ओढ्नी सोर्नी भाँडा साँडा कान्टुङ कुन्टुङ यस्तै पाउँछ। यहाँनिर सिधै जाने होइन कता हो? सिधै हो नि यहाँ त। यता हो कि खै कता कता सिधै होइन होइन। कति भयो अहिले त होइन। सधैँ म चाहिँ अब यहाँ आएर चिसो चाहिँ खान्न, गर्मीलाई गर्मीले मार्नुपर्छ भन्छ। अब मलाई चिसो मन पनि पर्दैन, चिसो खायो भने क्यान्सर लाग्छ। कोकोला फ्यान्टा स्प्राइट नखानु है जान जानी, त्यो भने रोग हो, रोग विचार गर्नु। बरु चिया खानु, म चिया खाँदैछु। त्यो दाइ पनि अचम्म मान्यो होला मैले सोधेर चिया खानु लाग्छ गर्मीमा भनेर। चिया अलिक मिठो बनाउनु है, चिया मिठो चिया भन्नु, मिठो। चिसो गर्मीलाई गर्मीले मार्छ अरे नि त होइन, हो नि। चिसो खायो भने त मुटुमा छ्याप्पै भइहाल्छ मलाई कि। अहिले पर्दैन पहिला पहिला खान्थ्यो, अहिले के भयो के भयो, त्यो चिसै खानु मन लागेन मलाई। साथै बजारै रहेछ यो चाहिँ, यो पनि हेटौँडाको बजारै भन्छ, यस बजारै छ। ज्यान एकदम दुखिरहेको छ।
यहाँ चाहिँ तपाईँको अब प्रायः जस्तो यस्तो चल्छ है टाँगा टेम्पूहरू यस्तो यस्तो चल्छ यहाँ। ल हेर्नु होला है, टेम्पू चल्छ यतामा चाहिँ। अब हाम्रो उता त टेम्पू देख्नु पाउँदैन, काठमाडौँमा कहाँ टेम्पू फेरि। यहाँनिर टेम्पू स्याम्पू त्यसै छ। गर्मी एकदम छ अहिले, गर्मी लास्ट छ, गर्मी बढे यतातिर त गर्मी एकदम हुँदो रहेछ। काठमाडौँ त ठिकै ठिकै हुन्छ, गर्मी त्यस्तो हुँदैन। ल हेर्नुहोस् है त, बजार पनि छ, म बजार पनि है, लुगा पसल, अब यहाँ जुत्ता पसल, यहाँ ठुलो बजारै छ। यहाँ पनि बजार त काठमाडौँ जस्तै बजार हुँदो रहेछ, टन्नै हुँदो रहेछ बजार। यहाँ यो पसलमा चिया खानु किन्ला हामी। अब चिया खानु पर्यो ल, गर्मी त धेरै छ। ल मिठो यो गिलास कति सानो यो,
योभन्दा ठुलो पनि हुन्छ गिलास।
अब यत्रै भयो। अब यो खान्छ होइन, यो खान्छ भएपछि अब तपाईँको भाग मैले खानु हुँदैन, मेरो भाग तपाईँले खानु मिल्दैन नि, किन थाहा छ? सबै कुरा खोज्छ भन्छ है। मेरो गुड लक तपाईँलाई गयो भने बर्बाद भयो, तपाईँको ब्याड लक मलाई आयो भने झन् बर्बाद भयो भने फेरि भन्छ खै मान्छेले, त्यो भएर अर्काले पकाएको भात खानु हुँदैन भन्छ नि छुट्टाएपछि बोलाउँछ।
छुट्याएर दिइसके भए त साँझमा सुन्नु त्यतिमा खानु पर्छ।
हामी त यहाँ पर्साको रास्ता निकाल्नु म बाटोमा अब यहाँ जाँदैछु। यहाँ चाहिँ स्पिड चाहिँ 40 भन्दा किनभनेदेखि यहाँ चराहरू आउँदो रहेछ, हात्तीहरू बाघहरू बाटो काट्दाखेरि एक्सिडेन्ट होला भनेर चाहिँ घाम चर्को छ, धेरै जग्गा अब लास्ट घाम लाग्छ। 40 भने 40 कति अहिले उता कति काठमाडौँ कति मिनट पुग्ने? मोबाइल चार्ज पर्साको जङ्गल अब 14 किलोमिटर छ साथी है, 14 किलोमिटर परेपछि चाहिँ बल्ल अब वीरगन्ज आउँछ। वीरगन्ज आउन अझ कति किलोमिटर बाँकी छ? यो त 14 भन्छ, अझ 25-30 है। गाह्रो। अब यहाँ चाहिँ वर्ष नै पछि बाटो अर्को वर्ष आउनु याद छ है। थियो मैले बनाएको छैन, त्यति च्यानल पनि खोलेको छैन मैले। ल अहिले नि यस्तो बहुत डेन्जर, बाबाल अब बहुत डेन्जर र खतरनाक यो मान्छे जता आयो त्यता वर्षै कस्तो वर्षै पछि बाटो बनाउनु पर्ने भने है। अस्तिको वर्ष त्यस्तै थियो, वर्षै पछि यहाँको त यो हाई मेन बाटो भएर हो क्या, कि यस्तो भन्छ हाइवे भएर यस्तो भएको क्या, ठुलो ठुलो ढिँडा तातेर बाटो बनाउनु।
आयो है।
जङ्गल घना छ साथीहरू, एकदम घना छ, डर लाग्छ राति यहाँ। बढी यहाँ चाहिँ चोर पनि आउँछ अरे भनेर सुनेको थिएँ मैले, तर डर लाग्छ राति डुल्नु ठिक छ साथीहरू, राति चाहिँ एकदमै डर लाग्छ, किनभने बत्ती नै छैन यहाँ, डर लाग्छ खै बत्ती बत्ती छैन भन्छ का 14 किलोमिटर छ यता कति, कम्तीमा नि 10 किलोमिटर भत्का छ साथीहरू। अब 10 किलोमिटर कहिले बनाउँछ खै अब नेपालको सरकारले बनाउनु फेरि 2 वर्ष लाग्छ, 2 वर्ष बनाउने, फेरि 2 वर्ष पछि भत्काउने, फेरि 2 वर्ष यस्तै भइरहेको छ। गाह्रो छ गर्मी त्यस्तै घना जङ्गल, बत्ती एउटै रहन्छ नभए बत्ती आउँछ सबै जाम भइरहेको छ गाडीहरू। ल साथीहरू हामी ठ्याक्कै वीरगन्ज आएको छ, अब बस्ने ठाउँ खोजिरहेको छ, अस्ति जस्तै ठाउँमा जानु पऱ्यो, सुत्ते त्यहाँ सस्तो पाउँछ, किनै जानु पऱ्यो है साथीहरू। अब ल घाम पनि लाग्छ है चर्किया र बुढाबुढीहरू पनि छुट्टी भएर आइरहेको छ स्कुलबाट यतातिर। ल घाम एकदम लाग्छ यहाँ, 40 डिग्री रे आमामामा, काठमाडौँमा त्यही होला 28-29 होला, यहाँ 40 डिग्री। ल अब जानुपर्छ साथीहरू, जाउँ भाटभटेनी चाहिँ अलि उता खा ठ्याक्कै, यो चाहिँ चिनी मिल हो, ठ्याक्कै चिनी मिलमा छ हामी, वीरगन्जको चिनी मिलमा छ है।
जाउँ अब, जाउँ जाउँ, त्यहाँ त्यो अस्ति ठाउँमा जाउँ। ल साथी, यो वीरगन्जको घन्टाघर है, कति भिडियो बोलेको हाल्छु मैले त्यसो है। ल यता गएको हो कि यता जाने हो? यतै हो त बस्छ, मलाई यता जस्तो लाग्छ। आएको जाउँ अब तल। ल साथीहरू, हामी त अस्तिको ठाउँमै आएको छु होइन। यहाँ चाहिँ एकदम सस्तोमा दिन्छ, मैले तपाईँलाई भनिहालेँ कि 2000सम्म दिन्छ यहाँ है भने जस्तो कुरा। ल पुरा अँध्यारो। अस्ति त हामी 101मा बस्यो, अब अहिले त
कति नम्बर छ?
एसीवाला बस्नुहुन्छ।
अस्ति नै एसीवालै बस्यो बाबु। अस्ति बसेर गएको हो क्या हामी, अस्ति नै भाइ थियो।
मैले त
अलिक नेट
हजुर
नेटै चल्दैन रहेछ बाबु यहाँ, नेट नचल्ने।
चल्छ।
सुन यहाँ टिभी देखाउनु, टिभी नचल्ने हो।
टिभी त चल्दैन।
टिभी नै यो रेखा चाहिँ
तिमी यहाँ काम गर्न थाले कति भयो बाबु? अस्ति त अर्कै थियो त, भाइ थियो नि त,
अस्ति अर्कै मतलब म
फुच्चे थियो
सानो भाइ
छुट्टीमा गएँ होला।
हो।
म थिएँ
तिमी देखाएको छैन, एउटा फुच्चे थियो, फुच्चे ए एउटा फुच्चे थियो कि भर्खर आयो भन्थ्यो क्या, फुच्चे भाइ थियो।
पहिलेबाट काम गरेको त मैले।
यहाँ पानी सानी यो साबुन साबुन के कम्प्लिमेन्ट्री आउँछ यसो
त्यो घर
पानी त त्यस्तै हो, साबुन दिनु होला यहाँ।
साबुन
पानी आउँछ, पानी अस्ति लगाएको छैन, यहाँ दिन्छु भन्थ्यो आउलाई। अस्ति पानी पनि नखाइकन गयो हामी, एउटा त दिनुपर्ने भन्थ्यो। ढाँटे होइन तिमीलाई, त्यो अर्को साउले भने सौ कहाँ छ,
यो कुरा छ नि सबै गरेर भन्नु तपाईँ।
सौ कहाँ छ त?
त्यो अहिले सौदा हो
त्यो अघि सौ म कुरा मिलाइदिन्छु ल। अहिले तुरन्तै भिडियो आएर भाइरल गर्नु साउकोमा यो।
यस्तो
ल म भन्छु ल, पानी त ल्याइदेऊ न, म भन्छु।
पानी हामीले दिने गरेको थिएन क्या, त्यही भएर
त्यही त पानी ल्याऊ बिरमाउनु म भन्छु, अनि पछि मान्यो भने पठाइदिन्छु, भएन अब सिद्धिएन।
भयो।
अनि ल जाऊ त पानी जाऊ।
एउटा पानी ल्याइदियो, स्याम्पू साबुन के
अनि आइडी दिँदिनँ एउटा
अहिले किन चाहिने?
इन्ट्री गर्नु परेन।
हामी त अस्ति यतिको बस्यो इन्जिनियर,
त्यो त अब अस्ति मेरो इन्ट्री नै गर्दैन थियो कि त्यो अलि जान्ने धेरै थियो, त्यही त।
अस्ति त्यतिको बस्यो त हामी। सबलाई भनेर बस्नु भने तपाईँ काठमाडौँ आएर त ए बस्नु पर्ने भनेर सरी।
साथीलाई त काठमाडौँ भनेपछि त के मजाको आनन्द आउँदो रहेछ।
काठमाडौँमा हाम्रो घर काठमाडौँमा हो। साथी यहाँ तल चाहिँ इन्ट्री गर्नुपर्छ अरे, यहाँ मुनि। अस्ति नै त्यो झुकाइ त मैले अस्ति नै इन्ट्री नै गरेँ, झुकाइ त मैले इन्ट्री गरेको छैन यहाँ झुकाइ त क्या, अस्ति नै इन्ट्री गरेर आएको नि। यहाँ गर्छ इन्ट्री लन्च लन्च यहाँ आएर बस्नुलाई। बस पार्क नपुग्दाखेरि होटल छ, एकदम राम्रो छ यहाँ चाहिँ। साथीहरू तपाईँहरू पनि आएर बस्नु सक्नुहुन्छ है। होटलको नाम चाहिँ म तपाईँको मेरो थम्बनेलमा राखिदिन्छु है। साथी अब पानी दिनु लाग्छ भाइले, पानी पनि देऊ, पानी पानी पानी। अस्ति त अर्कै भाइ थियो क्या, फुच्चे भाइ थियो। ल साथीहरू, यो चाहिँ हामी चाहिँ फेरि आज पनि आएको छ महावीर होटलमा बस्नु। पहिला पनि गएको, यहाँ मिलाएर दिन्छ है, मैले तपाईँलाई भनिहालेँ प्राइस होइन, 2000 रुपियाँ भने जस्तो रुम। ल रुम पनि देखाउँछु म, तपाईँ हेर्नु है त कस्तो छ, एकदम राम्रो छ। ल हेर्नुहोस्, थकाला
प्याक थियो, यता बिर्गनमा चाहिँ प्याक छैन।
ल हेर्नु, फ्यान छ है एउटा, यहाँ फ्यान त भइहाल्छ, एसी छ त्यहाँ अर्को।
अब के गर्ने,
ए तर यहाँको टिभी चाहिँ कहिले पनि चल्दैन, फेरि विचार गर्नु टिभी चाहिँ चल्दैन। यो सोपिस हो, यो डमी हो, प्लास्टिक हो, यो चल्दैन।
यहीँ बगायो भने त मात्रै ल्याइदिने, बाहिर
ए टिभी चाहिँ चल्दैन, अरू सबै ठिक छ। टोइलेट पनि राम्रै छ साथीहरू, सबै राम्रै छ।
गर्मी पसिना पसिना भइरहेछ।
ए दुईवटा खाट छ यहाँ, एउटा चाहिँ यसलाई मास्टर खाट, एउटा सानो खाट, सानो खाट छ साथीहरू।
प्रसाद अब सरकारी काम हो, 11-12 बजी
अब यहाँ टोइलेटतिर नै हो खै, टोइलेट पनि जस राम्रै छ, यत्तिको 2000मा यत्तिको रुम यतातिर पाउँदैन। यसलाई हेर्नुहोस्, गिजर भइहाल्यो, तातो पानी चिसो पानी ठिकै छ। तपाईँको 2000मा यत्तिको रुम चाहिँ पाउँदैन, किनकि चाहिँ यहाँ चाहिँ 2500 घटी, 2200 घटी, तपाईँको सस्तोमा पाए 2300 घटी एसी रुम पाउँदैन। एसी छ, त्यही कारणले यस्तोमा बस्नु होला नि म चाहिँ अनुरोध गर्छु है। महावीर होटलमा आएर बस्नु होला है।
कहाँनिर भन्दाखेरि बस पार्कभन्दा यतापट्टि। म नम्बर पनि राखिदिन्छु, तपाईँहरू फोन पनि गर्नु सक्छ है मेरो युट्युब च्यानल हेरेर है त साथीहरू। सब्सक्राइब र लाइक गर्नु चाहिँ नबिर्सिनु होला यस्तै यस्तै भिडियो हेर्नुको लागि है त साथीहरू। ल अब हामी गएको भिडियो पनि राख्छु, अब भर्खर आज आएको छ। ल।